गाउँतिर परेपछि यस्तै हो क्या कोरियामा। यो त्यही भएर मेनुमा अब म भन्छु कति। हेर, यस्तो पहेँलो चाहिँ कस्तो राम्रो हुन्छ कि मेल्लै मेल्लै मेल्लै। मेन सिटी चाहिँ यही हो, सहर चाहिँ। हेलो, गुड मर्निङ गाइज। धेरै पछि भिडियो बनाइरहेको छु होइन, छुट्टी भएको भएको भयो, काम नभएर। एग्रीमा यस्तै हो, अब हिउँद लागेपछि कामै हुँदैन, पैसा नि हुँदैन है, जे जे भयो नि। के छ, सबै सन्चै हुनुहुन्छ? ठिक छु म नि। अनि धेरै भयो भिडियो नलाएको, 2 हप्ता जति भयो होला सायद मेबी। अनि अस्तिको 2 दिन छुट्टी थियो, केही गर्नै पाइनँ, भिडियो बनाइनँ। अनि त्यही हो, लाइफमा केही अपडेट छैन। नयाँ टिकटक आइडी खोल्यो, त्यही पनि गएर फलो गर्नु होला। किन नयाँ टिकटक आइडी खोल्यो भन्दा चाहिँ, कोरियाको आइडीमा चाहिँ 10,000 फलोवर्स भएपछि मोनिटाइज गर्नु मिल्छ, मोनिटाइज भएपछि पैसा आउँछ। मेबी अब अर्को आइडीमा त्यतिको ग्रोइङ गरिरहेछ भने अब आखिर भिडियो बनाउने नै हो, राम्रैमा बनाऊ, अनि पैसा नि आयो भने त आयो आयो नि, फोकटमा आएको पैसा। यहाँ चाहिँ लास्टै चिसो बढेछ होइन, ए 10 बज्नु लागिसक्यो, घाम दामी छ र पनि लास्टै चिसो छ। म चाहिँ आज छुट्टी एक्लै हो खासमा, छुट्टीमा नि होइन। अनि म चाहिँ परतिर जस्तो गाउँबाट जिल्ला जान्छ नि, हो त्यस्तो जिल्ला ठाउँमा जानु लागेको। यसो अब अल्छी लाग्यो, एक्लै हिँड्ने बानी गर्नुपर्छ भनेर हो खासमा। कता कता हिँड्नु पऱ्यो भने सकिँदैन नि त एक्लै। म त हिँडेकै छैन, फर्स्ट टाइम आज एक्लै हिँडेको। यहाँ मार्केटसम्म साइकलमा चाहिँ आउँथ्यो, अनि बसतिर यताउता चाहिँ एक्लै हिँडेकै छैन, फर्स्ट टाइम हो। म चाहिँ 6 महिनापछि फर्स्ट टाइम, न त दाइसँग हिँड्थेँ, दाइ र मेरो छुट्टी कहिल्यै पर्दैन। अनि ठिक छ, चलिरहेछ। एक्लै हो, कतिले सोधिरहेको हुन्छ एक्लै हो दाइ, साथी छैन भन्थ्यो। साथी छैन, भिडियो गर्दाखेरि स्ट्यान्ड छ त्यति हो, खासै साथी छैन होइन। अनि एरियामा नेपाली पनि छैन। त्यही हो, यस्तै ठाउँमा पर्छ प्रायः कोरियामा एग्रिकल्चरमा। त्यही भएर त मेनुमा आऊ भन्छ, साथी हुँदैन, 2 दिन छुट्टी हुन्छ हाम्रै, बल्ल बल्ल छुट्टी हुन्छ, यस्तो हुन्छ, काम हुँदैन कहिले, के हुन्छ, पैसा हुँदैन कहिले, त्यस्तै हो। मार्केट चाहिँ यहीँ हो होइन, साइकल चाहिँ यहीँ राख्छु मैले जहिले, दाइले पनि। यो नोङ्गे हाम्रो ब्याङ्क, यति हो ठाउँ हेर। यो हाम्रो अब के भन्छ, यहीँ हो तरकारी लिन आउने चाहिँ। अनि खासै छैन यो त, सानो बजार छ, यति हो बजार चाहिँ होइन। म यहाँ हो कपाल काट्ने, त्यति छ, यति सानो छ बजार। अनि यहाँबाट चाहिँ बस कुरेर जानुपर्छ, बस कुर्न लास्टै झ्याउ क्या, म बाहिर ननिक्लिनुको कारणै त्यही हो क्या। म्याउ। अहिले चाहिँ म सचनगुन आइसकेको छु होइन। अनि यहाँबाट जानुपर्ने ठाउँ चाहिँ अर्कै हो, तर टाढा लाग्यो, 3 घन्टा लाग्छ नि यहाँबाट पनि। अनि बस कुरेको आधी घन्टा भइसक्यो आएन। अनि म चाहिँ बसिरहेको छु यहीँ, डुल्छु अब, अनि चाहिँ फर्किन्छु। ए, यस्तो छ, ए कस्तो राम्रो। त्यही हो, एक्लै घुम्ने बानी रमाइलो हुँदो रहेछ। हुन त काठमाडौँमा पनि म एक्लै घुमिरहेको हुन्थेँ, काठमाडौँमा चाहिँ बानी परिसिदिएको थियो नि त। सुरु सुरुमा त यहीँ जस्तो लाग्थ्यो, अहिले यहाँ पनि भर्खर भर्खर जस्तो लाग्छ, तर अब बानी पर्छ। यो चाहिँ यहाँ चाहिँ यस्तो छ ठाउँ चाहिँ होइन, सफा चाहिँ अति सफा क्या, सफा चाहिँ बवाल हो, अरू त त्यस्तै होइन। अनि आज चाहिँ आइतबार भएर खासै त्यो भिडभाड छैन, किनभने आज आइतबार रेस्ट हो सबैको। अनि खासै मार्केटहरू नि खुले हुँदैन क्या, रेस्टुरेन्टहरू नि प्रायः बन्द नै हुन्छ। अनि ठिकै हुन्छ, त्यस्तो त्यो छैन क्या, ठुलो बजार छैन। अनि यसो घुम्ने हो, यहीँबाट फर्किन्छु सायद। अनि अरू केही छैन यार अपडेट भनेको लाइफमा। यहाँ चाहिँ आइरहेको हुन्छु प्रायः दाइ र म। यहाँ त नजिकै छ, अलि टाढा जानु पऱ्यो भने यहाँबाट रेल सेल चढ्नु पऱ्यो भने चाहिँ माथि छ क्या, फेरि सिस्टमै के हो के हो, टाइम लाग्छ। नो। के छ अनि तपाईँहरूको खबर सुनाउनुहोस्, के हुँदैछ अपडेट जिन्दगीमा? अपडेट चाहिँ राखिराख्नुपर्छ है। हेर यस्तो छ, सफा बाटो चिटिक्क, अनि पुरानो भए पनि टक्क मिलाएर राखेको क्या। यहाँ अपार्टमेन्टहरू कस्तो बवाल छ भने। साथीभाइको भए यताउता बियर सियर हान्नु छैन। अनि यहाँ हेर कस्तो राम्रो छ, चटक्क छ यस्तो। अहिले चाहिँ यो चिसो लागेपछि चाहिँ सबै पात झर्दैछ। हिउँदमा चाहिँ विरक्त चाहिँ विरक्त नै हुन्छ हेर कोरिया भनेको, किनभने सबै झरेपछि विरक्त नै हुन्छ। अहिले चाहिँ पहेँलो रातो अनि के के हुन्छ हेर, यो रुखहरू यस्तो हुन्छ, कस्तो राम्रो हुन्छ भने। तर अहिले म डेस्टिनेसन बिना नै हिँडेको मान्छे हो, जहाँ पुगे नि भयो हिँडिरहेको छु होइन, इन्जोय गरिरहेको छु यहाँ बाटोदेखि लिएर यहाँको। अनि अहिले पछि चाहिँ बोल्ने प्र्याक्टिस गर्नुपर्ने छ, अरू के होइन कि बोल्ने प्र्याक्टिसै गर्नुपर्छ, किनभने यहाँ घुलमिल भएर यहाँको वातावरणसँग घुलमिल हुनु पऱ्यो क्या। यहाँ यिनीहरू कसरी सोच्छ, यिनीहरूको लाइफ स्टाइल कस्तो छ भनेर त्यो जान्न चाहन्छु, अनि चाहिँ मजा आउँछ क्या लाइफ भनेर। यो त मेन सिटी चाहिँ यही हो, सहर चाहिँ सानो छ। यो चाहिँ सिजाङ बजार, यहाँको सिटी यता छ, अलिक ठुलो छ। ड्रोन स्रोन भएको भए चाहिँ बवाल देख्थ्यो होला। म यहाँ भित्र छिर्छु होइन, पुरा हेर्नु पऱ्यो। यहाँ माछाहरू पाउँछ अनि सी फुडहरू टन्नै पाउँछ कि यहाँ चाहिँ। अनि हेरौँ कस्तो हुँदैछ, रमाइलो हुन्छ त्यो। अनि कोरियामा कारहरू चाहिँ कस्तो बवाल बवाल, किनभने यहाँ सस्तो छ अलि, अनि त्यही माथि इएमआईमा पाउँछ, किस्ताबन्दीमा पाउँछ, त्यही भएर सहज तरिकाले पाउँछ। तर किन्नु नै पर्छ क्या, सबैले किन्नु नै पर्छ, किनभने पब्लिक ट्रान्सपोर्ट ठ्याक ठ्याकमा टाइममा आउँदैन यहाँ, जसरी नै किन्नै पर्छ कि व्यस्तता छ, टाढा टाढा जानुपर्छ, 3-4 घन्टा पुरा ड्राइभ गरेर जब गरेर फेरि आउनुपर्छ। त्यही भएर किन्नु नै पर्छ। नेपालको भन्दा त हार्ड छ लाइफ, देख्दा चाहिँ वाउ हो, तर नेपालको भन्दा चाहिँ बवालै हार्डै हो क्या। उति चाहिँ के अरे कोरियाको लाइफ चाहिँ नेपालभन्दा चाहिँ हार्डै हो। नेपालको लाइफ त बवाल छ कसम भने, क्या बवाल छ भने। यहाँ छ सिक्जाङ चाहिँ यो हो। यहाँ चाहिँ तरकारीहरू अनि त्यही माथि माछाहरू सबै कुरा पाउँछ है। भित्र गएर निक्ल्दा माछा माछा त कस्तो गनाउने, अनि सक्दै सकेन बस्नु, किनभने त्यो समुद्रमा देख्ने सबै भने। अनि मान्छेहरू नेपालमा जस्तै आउनुहोस् आउनुहोस् किन्नुहोस् भनेर लाइक कन्फिडेन्टै लो क्या। यस्तो छ मार्केट हेरेर कस्तो राम्रो छ। यही खालको बाइक चाहिँ पुरा जताततै हुन्छ। यो भियतनामतिर पनि देखाएको थिएँ यहाँ, अनि फिलिपिन्सतिर सबैतिर हुन्छ क्या यहाँ। यस्तो सानो केही हुँदैन। अनि अब एकछिन बस्छु, फर्किन्छु, त्यही हो। चिसो चिसो मौसम, गर्मी भए चाहिँ सक्दैन थियो, गर्मीमा पहिला आउँदा चाहिँ सकेन, अनि अहिले जाडोमा यस्तो मजा आइरहेछ हो। अब फर्किन्छु म। होइन रहेछ बाटो बारे। यहाँ हेर कस्तो राम्रो छ, सेम नेपाल जस्तै हो। यहाँ हेर। यस्तो यस्तो पहेँलो चाहिँ होइन, हेर यस्तो पहेँलो चाहिँ कस्तो राम्रो हुन्छ कि मेल्लै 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 रोप्यो भने चाहिँ सबको पहेँलो झरिसक्यो यता चाहिँ। अनि यहाँ कृषिको चाहिँ कस्तो बवाल छ क्या। अनि ठ्याक्कै नेपालमा जस्तै बेच्नु राख्छ, तर यहाँको सिस्टम छ, पैसा छ क्या, अरू भन्दा पनि पैसा ट्याक्क दामी छ क्या पैसा चाहिँ। अनि ठ्याक्कै मिलाएर गर्छ। अनि त्यही हो, खानु चाहिँ जे पनि खान्छ, माछाहरू यार, अझ यिनीहरूले थोरै पो खान्छ, चाइनाले त झन् धेरै खान्छ, जापानले धेरै खान्छ भन्छ यिनीहरू होइन। तर यहाँ पनि अति नै क्या के के खाएको खाएको। म त अनि हेर्न चाहिँ गएको, कस्तो रमाइलो लाग्यो, तर कन्फिडेन्टै लो भइदिरहेको, के के न के के सोधिरहेछ, अनि कति कुरा बुझ्दैन। अनि त्यही माथि म किन्न गएकै होइन त्यहाँ होइन, गएर बस हेर्नु मात्रै छ क्या। अनि त्यसरी नै आयो म फर्केर। अब यसरी नै डुल्यो आजलाई होइन। कहाँ जान्छु थाहा छैन, तर म कहाँबाट चढ्ने चाहिँ थाहा छैन है अहिलेलाई चाहिँ। अब चाहिँ गएर म खोज्छु, घुम्दै जान्छु घुम्दै जान्छु अनि खोज्छु, किनभने मलाई यो फुटेजहरू लिनु छ क्या, यताउता रमाइलो गरेर। एलजी ओ यस्तो रुख चाहिँ कस्तो राम्रो देख्छ यार, कस्तो बवाल हेर न, क्या सुनसान हुन्छ हेर, सबै क्या खाली छ होइन, सुनसान छ। नेपालमा चाहिँ फेरि छुट्टीको दिन चाहिँ बवाल हुन्छ भने, त्यो के अरे शनिबारको दिन ए त्यो असनहरू माडहरू कति धेरै चाहिँ हुन्छ नि त, त्यो बजारहरू पुरा हुन्छ। यहाँ चाहिँ फेरि बिदाको दिन भने सबै बिदा नै हो क्या यहाँ, अनि खुल्ला हुन्छ, अनि आफ्नो तरिकाले घुम्नु जान्छ, के गर्छ, लाइफ स्टाइल त यही हो क्या। हाम्रो चाहिँ बिदाको दिन भन्छ, बिदाको दिन झन् बिजी हुन्छ क्या, ए के के नभ्याउने जस्तो बिदाको दिन गरिरहेको हुन्छ। यहाँ हेर सब खाली छ, शून्य, सब खाली क्या, मार्केटहरू सबै खाली छ। त्यही भएर यहाँ बिदाको दिन घुम्नु खै अब ठुलो कि सिटीमा जानु पऱ्यो, न त यत्तिको सिटी जस यो जिल्ला हो क्या, जिल्ला भनौँ न त्यत्तिको सिटी हो क्या। अनि यहाँ चाहिँ खाली छ सबै, यस्तो खाली छ यार, कोही छैन जस्तो क्या। यस्तोमा चाहिँ घुम्नु मजा आउँछ क्या, एक्लै त भ्लग गर्नु नि कन्फिडेन्ट हुन्छ, न त कन्फिडेन्टै हुँदैन यार। कता जाने हो? हो यतैबाट निक्लिन्छु।
फोहोर फाल्ने ठाउँ ठ्याक्क राखिदिए हुन्छ एक ठाउँ। अनि यहाँ प्लास्टिक ठ्याक्क कुन फोहोर कुनमा राख्ने भनेर यहाँ थाहा हुन्छ क्या, त्यहाँ अनुसारले राख्नुपर्छ, नत्र फाइन आउँछ। अनि फोहोरको नि पैसा तिर्नु पर्दो रहेछ। कुनै फोहोरको पैसा आउँछ, कुनै फोहोरको चाहिँ पैसा तिर्नुपर्छ है। त्यस्तै सिस्टम चाहिँ ल्याउनु पर्ने क्या, ठ्याक्क ठ्याक्क छुट्याएर लान्छ, सब रिसाइकलमा जानेहरू रिसाइकलमा जान्छ। अब हुन्छ नि त्यो खानेकुराहरू के के हुन्छ, सबै कुरा डिफ्रेन्ट हुन्छ क्या, त्यही भएर मजा छ क्या, सबै रिसाइकल हुन्छ आधा सरो चाहिँ। अनि गार्बेज पनि त्यसरी हुँदैन क्या प्रायः जस्तो। हेर खुल्ला छ, पुरानो त पुरानै नै हो क्या। यहाँको गाउँहरू पनि पुरानै हो, तर एकदम सफा भएर राम्रो देख्ने हो। पुरानो त नेपाल जस्तै हो क्या, हेर न। ओ यहाँ जस्तो लागेको थियो, यहाँबाट चढ्नुपर्ने जस्तो लागेको थियो, बिर्सिसक्यो कहाँबाट चढ्ने। हो हेर त, शून्य छ सबै, छैन भने सब बन्द भने। आइतबार चाहिँ खुल्छ, अनि शनिबार चाहिँ लास्टै शून्य कि, फुल शून्य, फुल फुल। मान्छे नै म एक्लै जस्तो लाग्छ भने। यहाँ हेर शून्य छ क्या। ऊ त हेर, यहाँ रेड देखाइरहेछ नि मान्छेको, गाडी छैन क्या, आएकै छैन, र पनि रोकिनुपर्छ। हामीलाई चाहिँ जाउँ जाउँ जस्तो लाग्छ, किनभने नेपालमा बानी हो नि त, फुत्त गइदिउँ जस्तो लाग्छ। तर यहाँका मान्छे चाहिँ रोकिन्छ, अनि बानी गर्नुपर्छ हामी पनि यस्तो कुराहरूमा, जस गर्नुपर्छ। हेर गाडी छैन, रोकिरहेको हुन्छ सबैजना, अनि गाडी पनि रोकिरहेको हुन्छ। हेर खुल्ला छ तर पनि रोकिरहेको छ गाडी पनि। टक्क हरियो भएपछि जाने हो, टक्क यसरी हरियो भएपछि जाने है। त्यहाँ नियम पालना गर्ने केटाहरू पुरा, केटाहरूले नेपालीहरूले पुरा बिगाइरहेको हुन्छ, कुरा नै बिगाइरहेको हुन्छ नेपालीहरूले त। त्यसो गर्नुहुन्न केटा। लास्टै झ्याउ लाग्ने कुरा चाहिँ मलाई यो गाडी पर्खिनु क्या, अनि गाडी ट्रेन पर्खिनुपर्छ एक डेढ घन्टा, एक घन्टा, कहिले 2 घन्टै बित्छ। अहिले म 1.5 घन्टा, लगभग 1 घन्टा चाहिँ भइसक्यो होइन, अझै आएको छैन, अझै 15-20 मिनट छ अझै पनि। र पनि ठ्याक्कै टाइममा कहिले चाहिँ आइदिँदैन क्या, रिस उठ्दो। तर यहाँ बस्ने ठाउँ चाहिँ चिसो, बाहिर चिसो छ तर तातो छ क्या। यो बस्छ नि, यो बस्ने छ नि, यो पनि पुरा हिटर हो कि, यसमा नि हिटर छ क्या, तातो हुन्छ। अनि अब हेर, आज आइतबारको दिन चाहिँ खासै मान्छे हुँदैन, गाडी गाडी मात्रै। अनि तातो छ र मात्रै बसेको, न त कुर्नु चाहिँ लास्टै झ्याउ क्या। एक गाउँतिर परेपछि यस्तै हो क्या कोरियामा। यो त्यही भएर मेनुमा अब म भन्छु कति। अहिले चाहिँ म फर्किसक्यो, यस्तो छ बस चाहिँ यस्तो हुन्छ है। ए हान्सन आइपुग्यो। अहिले चाहिँ ठ्याक्क बस चढेर आयो, 1 घन्टा पर्खेर आयो यार। यहाँ यस्तो छ हेर, साइकल ऊ त्यहाँ छ, हराउँदैन यार, जति राख्यो नि साइकल चाहिँ, जति यति विश्वास हुन्छ कि ऊ त्यहाँ छ, जति गरे नि हराउँदैन। अनि यहाँ केही किन्छु अनि जान्छु घर। रुम आइपुग्यो म चाहिँ। अनि यहाँ हाम्रो गाउँ यस्तो छ यार, कसम भने यस्तो ठाउँबाट अनि ए गाडी पर्खिँदा पर्खिँदा रिस उठ्छ, त्यही भएर म बाहिर हिँड्दैन नि खासै। ओह के हो यार, पासपोर्टै बिर्सेँ क्या। टक्क सुजहरू यहाँ राख्नुपर्छ साथीभाइहरू, खोलेर होइन। सुज चाहिँ टक्क यस्तो खालको घर बनायो नि हुन्छ यार, यत्तिको घर बनायो भने होइन कस्तो राम्रो हुन्छ त। यसरी टक्क यहाँ राखेँ होइन, बन्द गरौँ। त्यसपछि हो यार केही छैन, खानै पो खाएको छैन यार मैले त आज त। चाउचाउ खानु पर्ला, केही छैन साथीभाइहरू। म चाहिँ अस्ति रुम सरेको होइन, पुरानोबाट नयाँ। यो मेरो पुरानो हो, यहाँ पुरानो दाइ र म बस्थेँ। दाइ त्यहाँ सर्नुभयो, म यहाँ सरेको छु। यहाँ अब ल थालिङ छ भने यहाँ सरेको हो, यस्तो देखाउनु न ल थालिङ। अब पुगेर आइयो म। हो यस पुगेर आइयो साथीभाइहरू।
यस्तै हो, चलिरहेको छ यसरी नै जिन्दगी। अब हेरौँ, 6 महिना भइसक्यो। पछि पछि अब पछि विचार गर्नुपर्छ, चेन्ज गर्नु पऱ्यो भने यताउता सोच्नुपर्छ। अनि यस्तै हो साथीभाइ हो, भिडियोलाई यसो सपोर्ट गर्दै गर्नु मलाई पनि टिकटकतिर, इन्स्टातिर, सबैतिर। आजलाई भिडियो यति नै। बाई।